ओके, सरी, नेटवर्कले काम गरेको छैन। सबैलाई नमस्कार। मिलनजी नमस्ते। कञ्चनपुरका मेयर साहब सुरेन्द्र विष्टज्यूलाई पनि नमस्कार। लाइभ हेर्दै हुनुहुन्छ। मेयर साहबले पनि आफ्नो वडामा राम्रो गरिरहनु भएको छ। सबैलाई स्वागत छ। धेरै दिनपछि लाइभमा आएको छु। धेरैले केयर रेक्ट पनि गरिरहनु भएको छ, नयाँ आएको रेक्ट। कविताजीले हेलो दाजु लेख्नु भएको छ। सर नमस्कार। कविताजी नमस्कार। विशालजी नमस्कार। दिपकजी नमस्ते। जनक शाही नमस्ते। खगेन्द्र गिरीजी नमस्कार। जनक शाहीजी नमस्ते। यहाँहरू सबैलाई नमस्कार। सबै आराम हुनुहुन्छ होला। गुड इभिनिङ केपीजी लेख्नुभएको छ। Good evening, very good evening. Sirjanji hello लेख्नुभएको छ। लगभग एक हप्तापछि म लाइभ आएको छु। यहाँहरूको लाइक, कमेन्ट्स र सेयरलाई पनि उत्तिकै महत्त्व राख्नेछु। समरण धुन बान्जाजीले हेलो लेख्नुभएको छ भने मधुजीले पनि म इन्डियाबाट हेर्दैछु लेख्नुभएको छ। म पोइन्टबाट कुराहरू गर्छु। भर्खरै आएको समाचार कतिले सुन्नुभयो, नेपालमा 10 जना नयाँ सङ्क्रमित भेटिएका छन्। हामीले धेरै हेलचेक्राइ पनि गर्थ्यौँ कि नेपालमा अब सङ्ख्या घट्यो, नेपाल खुल्छ भन्ने खालको पनि हामीले सोच्थ्यौँ, तर यद्यपि त्यो खुलिरहेको छैन। रियाजी नमस्कार, दिम्बरजी नमस्ते, तिलकजी नमस्कार, अनि पवनजी हेलो ब्रो नमस्ते, सन्चै कता हो यत्रो दिन भन्नुभएको छ। म हराएको चाहिँ होइन, तर विशेष कारणले गर्दा म आएको थिइनँ र फेरि नेपालमा सङ्ख्या बढ्यो। यसले चाहिँ हामीलाई एकदमै नेगेटिभ इम्प्याक्ट दिन्छ। हामीले खुकुलो पार्ने अथवा चाहिँ नेपालमा अब खुकुलो हुन्छ भन्ने पनि हामीले सुन्थ्यौँ, यद्यपि त्यो अफवाहहरू मात्रै हुन्। प्रकाश दाई how are you, stay safe लेख्नुभएको छ। सेम टु you दाई, स्टे सेफ ब्रो लेख्नुभएको छ। र नेपालमा 10 जना सङ्क्रमण, त्यो पनि नेपालगञ्जमा 9 जना, अस्ति मात्र 1 जना नेपालगञ्जमा भेटिनु भएको थियो। र हामीले केयर कतिको गरेका छौँ, आज म तपाईँलाई केयर गर्नलाई पनि म लाइभमा आएको छु। अस्ति भर्खरैको न्युज तपाईँले कतिको सुन्नुभएको थियो, नेपालगञ्जमा जो एउटा सङ्क्रमण भेटियो केही दिन अगाडि, त्यही सङ्क्रमण भेटिएको केही दिनपछि आज फेरि 10 जना देखिएको छ। यसले हामीलाई पक्कै पनि अब सचेत बनाएको छ। हामीले अब त नेपालमा कोरोना लाग्दैन कि भन्ने खालका अफवाहहरू, अब नेपाल खुल्छ, अब नेपालमा चाहिँ लाग्दैन, यस्ता खालका नेगेटिभ न्युजहरू आइरहेका थिए। तर भारतमा देख्न सक्नुहुन्छ 7 दिन फेरि दुई हप्ता फेरि भारतमा थपिएकै छ। यसले गर्दा चाहिँ हामीले अब अफवाहहरूतर्फ होइन, हामीले पोजिटिभतिर जानुपर्छ र हामीले पटक्कै नेपालमा कोरोना सकियो, नेपालमा कोरोना चाहिँ लाग्दैन भन्ने खालका चाहिँ न्युजहरू जो हामीले सुनिरहेका छौँ, यी न्युजहरू चाहिँ अब सुन्नु हुँदैन र हामी आफू सतर्क हुनुपर्छ भन्नका लागि आज लाइभमा आएको छु। विशेष गरी ओ my God KP भाइ लेख्नुभएको छ 10 जना, मैले तपाईँलाई सुनाइदिउँ, नेपालगञ्जमा 9 जना लाई लागिसक्यो। अब नेपालगञ्ज भनेपछि सीमावर्ती जिल्ला, सीमावर्ती क्षेत्र हो, तपाईँहरूलाई थाहै छ, इन्डियाको नाका। स्टे सेफ ब्रो लेख्नुभएको छ, नमस्कार। र मैले यो इन्डियाका धेरै नेपाली नागरिकहरूसम्म पनि पुग्यो, 11 जनाको सेयरले इन्डियन नाकाहरू छ, इन्डियामा बस्ने धेरै नेपालीहरूलाई पनि केही कुराहरू आज मैले राख्नेछु। धेरै दाजुभाइहरू इन्डियामा फस्नु भएको छ, नेपालमा 25 गतेपछि खुल्छ भन्ने खालको पनि एउटा चाहिँ न्युज आएको थियो, तर त्यो न्युज मात्र हो, त्यो आधिकारिक न्युज होइन। म भारतको बेङ्गलोरबाट लाइभ हेरिरहेको छु। के छ नेपालको खबर लेख्नुभएको छ, नेपालको 10 जना नयाँ सङ्क्रमण भेटिएको छ। यहाँहरूलाई मैले जानकारी दिएँ कि 10 जना आज मात्र 10 जना, यसले 69 चाहिँ नेपालमा सङ्ख्या बढेको छ। अब नेपालमा सङ्ख्या बढ्दै गइरहेको छ, घटिरहेको छैन। हामीले चाहिँ नेगेटिभ न्युजहरू सुन्नु हुँदैन र नेपालमा सकियो, अब कोरोना लाग्दैन, हामी हिँड्नुपर्छ, हामी डुल्नुपर्छ। कोही बाइक लिएर हिँडेको छ, कोही गाडी लिएर हिँडेको छ, कोही खेल्या छ, कोही डुल्या छ, यस्ता खालका चाहिँ गतिविधिहरू सामूहिक सञ्जालमा देखिरहेका थिए। र अब चाहिँ यस्तो खालको चाहिँ नेगेटिभ जो इम्प्याक्ट नेपालमा परिरहेको छ नि, मलाई त अचम्म लागिरहेको छ। हामी नेपालीहरूसम्म भिडियोहरू पुग्दैन कि, हाम्रा खबरहरू, हाम्रा सन्देशहरू तिनीहरूसम्म पुगाउने माध्यम छैन कि, या चाहिँ हामीले हेलचेक्राइ गरिरहेका छौँ, योमा चाहिँ हामीलाई बुझ्नै सकिरहेको छैन। मैले नमस्ते दाई लेख्नुभएको छ, बेङ्गलोरबाट हेर्दैछु भन्नुभएको छ। रतमजीले नाइस ब्रो लेख्नुभएको छ भने विनोद हमालजीले गुड जब लेख्दै हुनुहुन्छ। म धेरै समयदेखि कर्णाली चिसापानीमा पनि थिएँ, रेस्क्युकै काममा गरिरहेको थिएँ। फरक यति हो, मैले युट्युबमा अपलोड गर्थेन र युट्युबमा अपलोड गरेको भए धेरैसम्म भ्युजहरू पुग्थ्यो, धेरैले सेयर गर्थे, तर म युट्युबमा गर्थिनँ र मैले चाहिँ सम्भवतः तपाईँहरूसँग फेसबुक लाइभमै कुराहरू राख्ने गर्थेँ र आज पनि म तपाईँहरूसँग फेसबुक लाइभमै कुराहरू राख्नेछु। यहाँहरूले समय मिलाएर सुन्नुहुनेछ र मेरो खबरहरू आम नागरिकहरूसम्म पुर्याउने चेष्टा गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र धेरै भयो, एक हप्ता भयो हजुरहरूसँग साक्षात्कार गर्नका लागि म यहाँ चाहिँ लाइभमा बसेको छु र यहाँहरूको कमेन्टसँगै कस्तो गर्दा अझै सजिलो होला, आम नागरिकहरूमा अशिक्षा हो, कसको कमजोरी भइरहेको छ, नेपालमा सङ्ख्या बढिरहेको छ दिन प्रतिदिन, हामीले घट्ने त देखिरहेका छैनौँ, बढिरहेको छ, अझै 10 जना थपियो आज भनेपछि त नेपालमा सङ्ख्या अझै बढ्ने हो र हामीले अब चाहिँ 25 गतेपछि खुल्छ है भन्ने चाहिँ समाचारहरू जो सुनिरहेका छौँ यी अफवाह मात्र हुन् भन्छु म। आधिकारिक न्युज नआएसम्म हामीले 25 गतेपछि खुल्ने, अब चाहिँ हिँड्नुपर्छ, अब डुल्नुपर्छ, किनभने धेरै मान्छेहरू घर जानका लागि प्रतीक्षारत बसिरहेका छन्, धेरै मान्छेहरू घरबाट अथवा चाहिँ बाहिर अल्पत्र परेका छन्। उनीहरू चाहिँ के हुन्छ भने नागरिकहरूमा चाहिँ ओहो म त 25 गतेपछि जान पाउँछु क्या हो भन्ने चाहिँ सोच आउँछ, तर 25 गतेपछि उहाँहरूको सोच आउँछ, तर सोच आइसकेपछि 25 गतेपछि फेरि लम्बियो भने चाहिँ फेरि हामीलाई के हुन्छ, सरकारलाई गाली गर्नुपर्ने हुन्छ र देशले चाहिँ हामी आफै आफै जान्ने हुन्छौँ। नमस्ते ब्रो, गोवाबाट हेर्दैछु भन्नुभएको छ। इन्डियामा एकदमै तपाईँहरू सबै सचेत रहनुहोला है, इन्डियामा एकदमै गाह्रो भएको छ, इन्डियातिर तपाईँहरू हुनुहुन्छ, मैले आशा गरौँ तपाईँहरू इन्डियामा पनि सुरक्षित हुनुहुन्छ होला। धेरै नेपाली दाजुभाइहरू हुनुहुन्छ, 7 जना परिवारको एकजना जो रेस्क्यु भइसक्नुभयो, तर धेरै नेपालीहरूको समाचार आएको छैन। कतिपय नेपालीहरूलाई कोरोना भाइरसले भेटायो होला, कोरोना सङ्क्रमणले भेटायो होला, उहाँहरूको न्युजहरू आइरहेको छैन। धेरै नेपालीहरू सम्पर्क बाहिर हुनुहुन्छ होला। यो बेला चाहिँ म के भन्न चाहन्छु भने जो भारतमा बस्नुभएका विभिन्न सङ्घ संस्था हुनुहुन्छ, जो इन्डियामा अघि पछि नेपालीहरूको बारेमा धेरै आवाजहरू उठाउने जो जो नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, जो जो संस्था हुनुहुन्छ यो संस्थाहरूलाई म अनुरोध गर्न चाहन्छु, कृपया हजुरहरूको संस्थाले यो बेला चाहिँ साँच्चै तपाईँहरू भारतमा बस्ने नेपालीहरूका लागि केही गर्नुहुन्छ भने प्लिज भारतमा बस्ने प्रत्येक नेपालीहरूको डाटा सङ्कलन गर्नुहोस्, किनभने भारतमा अत्याधिक रूपमा बढिरहेको छ। नेपालको सङ्ख्याभन्दा भारतमा घटिरहेको छैन, नेपालको सङ्ख्याभन्दा बढी, नेपालको मात्र होइन भारतकै सङ्ख्यामा पनि बढिरहेको छ। त्यसैले भारतमा बस्ने जो होटलमा काम गर्ने होलान् अथवा सेक्युरिटीमा काम गर्ने होलान्, विभिन्न क्षेत्रमा काम गर्ने नेपाली दाजुभाइहरूको जो जो सङ्घ संस्थाहरू हुनुहुन्छ, म यो भिडियोबाट अनुरोध गर्न चाहन्छु, विभिन्न ग्रुपहरूमा राख्ने विभिन्न व्यक्तित्वहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, भारतमा अघि पछि नेपालीहरूको बारेमा बोल्ने अथवा नेपालका लागि विभिन्न दलहरूका, राजनीतिक दलहरूका व्यक्तित्वहरू, विभिन्न सङ्गठनहरू जो इन्डियामा लागिरहनु भएको छ, इन्डिया मात्र होइन धेरै ठाउँमा, तर विशेष गरी इन्डियामा, उहाँहरूलाई अनुरोध छ कि तपाईँहरू सबैले यो बेला प्रत्येक क्षेत्रका तपाईँहरूका नजिकका ब्रान्चहरू होलान्, त्यो क्षेत्रका नेपालीहरू जो जो हुनुहुन्छ उहाँहरूको डाटा कलेक्सन गरिदिनुहोस् र प्रत्येक व्यक्तिलाई चाहिँ सम्पर्कमा राखिदिनुहोस्। तपाईँहरू प्रत्येक व्यक्तिको डाटा कलेक्सन गरेर प्रत्येक व्यक्तिको फोन नम्बर राखेर कसैलाई अप्ठ्यारो पर्यो कि कसैलाई मानौ या मानौ न उहाँहरूलाई सङ्क्रमण भेटियो भने सङ्क्रमण त भेटियो, भेटिसकेपछि त उहाँहरू भेटियो कि भेटेन भन्ने कुरा पनि त चाहियो नि त होइन। त्यसैले सबभन्दा बढी इम्पोर्टेन्ट मैले भारतमा बढिरहेको छ, किनभने अत्याधिक रूपमा बढ्ने कन्डिसन देखिएको छ भारतमा। यो भएको कारणले गर्दा नेपालीहरू जो जो हुनुहुन्छ भारतमा र भारतमा बस्ने नेपाली मात्र नभएर भारतमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरूलाई पनि मेरो अनुरोध छ, मेरो रिक्वेस्ट छ कि तपाईँहरू जो जो हुनुहुन्छ यहाँहरूले यो बेला भारतमा बस्ने प्रत्येक नागरिकलाई, नेपाली नागरिकलाई आफआफ्नो क्षेत्रका सम्पर्क समितिका व्यक्तित्वहरूसँग डाटा कलेक्सन गर्ने र डाटा कलेक्सन गरेर उहाँहरूलाई नियमित हुन्छ कि 2-3 दिनको हुन्छ कि फोन सम्पर्कमा चाहिँ वार्तालाप गरिरहने, कहीँ तपाईँलाई अप्ठ्यारो पऱ्यो कि तपाईँहरूलाई केही समस्या पऱ्यो कि, किनभने यो बेला भारतले आफ्नै देशका नागरिकहरूलाई त बचाउन सकेको छैन भने यो बेला नेपालीहरूको सम्पर्क गर्न नसक्ला। त्यो भएको कारणले गर्दा यहाँहरू सबैले जो जो हुनुहुन्छ, मैले यो भिडियो मार्फत यदि भारतको निकायसम्म पुग्ने अथवा भारतका नेपाली नागरिकहरूसम्म पुग्ने कन्डिसन्स भयो भने म अनुरोध गर्न चाहन्छु। धेरै धन्यवाद हजुरलाई। मलेसियाबाट हेर्दैछु भन्नुभएको छ, मलाई फोन नम्बर चाहिएको थियो लेख्नुभएको छ ज्ञान दाईको, उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ तपाईँले। केशव जोशीले गुड जब भन्नुभएको छ भने दिनेश कुँवरजीले गुड जब ब्रो लेख्नुभएको छ, दिपकजीले भेरी गुड भाइ लेख्नुभएको छ। भारतमा पनि 38,000 भन्दा बढी बिरामीको चपेटामा परेका छन्, हजुर साह्रै चिन्तित छौँ, हामी पनि भारतको बेङ्गलोरबाट लाइभ हेरिरहेका छौँ भन्नुभएको छ। त्यसैले त मैले तपाईँहरू सबैलाई बिन्ती गरेको छु, यो भिडियो सेयर गर्ने विभिन्न निकाय अथवा विभिन्न व्यक्तित्वहरूलाई मैले अनुरोध गरेको छु कि भारतमा सङ्क्रमण बढिएसँगै भारतमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरू, विभिन्न सङ्घ संस्था मात्र नभएर निकायहरू जो जो हुनुहुन्छ उहाँहरूलाई अनुरोध छ कि प्लिज यो बेला यहाँहरूको सपोर्ट चाहिएको छ र कसैलाई केही अप्ठ्यारो परेको छ भने प्लिज मलाई पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। फोन नम्बर मैले मेरो पेजमा दिएको छु, मेरो फेसबुक पेजमा तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। फेसबुक अथवा ट्विटर अथवा इन्स्टाग्राम जहाँ हुन्छ तपाईँलाई त्यो चाहिँ तपाईँहरूले भेटाउन सक्नुहुन्छ। गुड जब दाई लेख्नुभएको छ, साउथ कोरियादेखि हेर्दै हुनुहुन्छ, साउथ इन्डियादेखि हेर्दै हुनुहुन्छ। Thank you so much Padamji. Madan शर्माजीले पनि गुड जब ब्रो लेख्नुभएको छ, thank you so much. यहाँहरू सबैलाई न्यानो सम्झना छ, सुरक्षित बस्नुहोला। नेपालमा कोरोना रोकियो अथवा चाहिँ नेपालमा कम भयो भन्ने चाहिँ नसोच्नुहोला। भारतबाट उद्धार गर्छ कि नै नेपाल सरकारले, केपी खनाल सर लेख्नुभएको छ। तत्कालको कन्डिसन्समा यदि बोर्डरमा बसेका नागरिकहरू छन् भने मैले देखे अनुसार बोर्डरमा बस्ने नागरिकहरूलाई चाहिँ अहिले बोर्डरमा जो जो बसिरहनु भएको थियो क्वारेन्टाइनमा उहाँहरूलाई चाहिँ निकालिरहेको छ र बाहिर बस्ने हिजो मात्र मैले समाचार जो धारचुलाका हुनुहुन्थ्यो उहाँहरूलाई ल्याएको समाचार मैले भेटाएको थिएँ। तर त्योभन्दा बाहिरका अथवा भित्री क्षेत्रका हुनुहुन्छ भने लकडाउन भएको बेला उद्धारै गर्न नसक्ने कन्डिसन हुन्छ। किनभने फर्स्टमा चाहिँ हामीले के बुझ्नुपर्छ भने बोर्डरमा भएका जो चाहिँ नेपाल आउनुभएको थियो तर बोर्डरमा रोकिनु भएको थियो नेपालीहरू, उहाँहरूलाई चाहिँ उद्धार भइरहेको छ। यदि उद्धार हुनुभएको छैन भने पनि तपाईँहरूले तत्काल दूतावासलाई फोन गर्नुपर्छ र दूतावासलाई फोन गर्ने तपाईँले फोन नम्बर चाहियो भने पनि हामीलाई तपाईँले भन्नुपर्छ। निरन्तर तपाईँले दूतावासको कोअर्डिनेसन्समा बस्नुभयो भने अवश्य पनि त्यहाँबाट सम्पर्क हुनसक्छ। नमस्कार दाई, म तपाईँको लाइभ मलेसियादेखि हेरिरहेको छु भन्नुभएको छ। Thank you so much. शेरबहादुरजीले गुड जब ब्रो लेख्नुभएको छ। त्यसै गरी गुड जब भाइ सिक्किमबाट हेर्दैछु भन्नुभएको छ। Thank you so much. सिक्किममा बसिरहनुभएका यहाँहरू सबैलाई न्यानो सम्झना छ। सुरक्षित बस्नुहोला, सुरक्षित रहनुहोला। सुरक्षित बस्नु नै योभन्दा ठुलो प्रायोरिटी यो बेला अरू केही पनि छैन। यहाँहरूले माया गरिरहनु भएको छ, हामी निरन्तर खटिरहेका छौँ। खटाइ त हाम्रो जारी नै हुन्छ, यद्यपि हाम्रो खटाइले मात्र रहँदैन। फरक यति हो, म चाहिँ युट्युबमा हाल्दिनँ, सो मेरो भिडियो धेरैले सेयर नगर्लान् अथवा चाहिँ लाइक नहोला, त्यो आफ्नो ठाउँमा रह्यो। र यति भनिरहँदा कसैले पनि हाँसिरहनु भएको रहेछ। यो भिडियोमा हाँस्ने मेरा अग्रजहरूलाई धन्यवाद छ। कोरोनाको बेला पनि तपाईँहरू हाँसिरहनु भएको छ, तपाईँहरूको परिवारलाई नलागोस्। संसार रुइरहेको बेला हामी पनि भारतको तमिलनाडुबाट हो, मैले भन्दै थिएँ, जो सेयर गरेको काम लाग्यो, एउटा गुनासो आइरहेको छ यहाँनिर। हामी पनि भारतको तमिलनाडुबाट हामी पनि अप्ठ्यारोमा छौँ त हामीलाई नेपाल ल्याउने कस्तो पहल भएको छ के विषय लेख्नुभएको छ। मैले भने कि यहाँहरू यदि बोर्डरमा हुनुहुन्छ भने, तमिलनाडुबाट बोर्डरमा आउनुभएको छ भने यहाँहरूका लागि कोअर्डिनेसन हुनसक्छ। किनभने बोर्डरमा बस्नुभएका धेरै नागरिकहरूलाई नेपाल सरकारले भित्र्याएर सुरक्षित ठाउँमा राख्ने, क्वारेन्टाइनमा राख्ने गरेको छ। भारतको धारचुलाबाट आएका जो क्वारेन्टाइनमा बसेका नागरिकहरूलाई फेरि क्वारेन्टाइनमा राखिएको छ। अछाममा किन राखिएको छ भने फेरि पनि सङ्क्रमण नहोस् भनेर। किनभने क्वारेन्टाइनमा राख्नु नेगेटिभ होइन, क्वारेन्टाइन भनेको हाम्रो लागि, हामीले सुरक्षित हुनका लागि राखिएको भएको छ र सरकार पक्कै पनि लागिरहेको होला। यदि लागेको छैन भने हामीले पनि साथ दिएर इरोड हुन थाल्यो। र अहिले नेपालगञ्जमा 90 जना भेटिएको छ। नमस्ते भाइ, म मुभीबाट हेरिरहेको छु भनेको छ। भेरी गुड जब केपी सर लेख्नुभएको छ। ओके, यो सँगै यहाँहरू सबैलाई मेरो अनुरोध छ, नेटवर्क एकदम पुर देखाइरहेको छ, अलिकति नेटवर्कले धोका दिए जस्तो लाग्यो। आशा छ मेरो कमेन्ट हेर्नुहुनेछ भन्नुभएको छ। कुन चाहिँ कमेन्ट गर्नुभएको छ हजुरले? हामी चण्डीगढमा छु, 50 जना जति लेख्नुभएको छ। है, नेटको काम छैन ब्रो लेख्नुभएको छ, नेटको कम छैन ब्रो लेख्नुभएको छ। एकदमै नेटवर्कले एकदमै धोका दिइरहेको छ यहाँनिर, सरी, नेटवर्कले एकदमै लो कनेक्सन गरिरहेको छ नेटवर्कले। म फेरि पनि माफी चाहन्छु। यहाँहरूको लाइक्स कमेन्ट्सलाई मैले लिने कोसिस गरिरहेको थिएँ तर नेटवर्कले एकदमै सबै निरन्तर स्वस्थ हुनुहुन्छ होला। मैले किन नेटवर्क कम गइरहेको छ म यो हेरिरहेको छु यहाँनिर। नेपालगञ्जमा जब 9 जना भेटिनु भयो, हामीले जो न्युज अहिले भर्खरै सुन्यौँ, यसले नेपालगञ्ज आसपासका क्षेत्रलाई पनि सुरक्षित हुनुपर्छ भन्ने चाहिँ सन्देश फेरि पनि दिएको छ। नेपालगञ्जमा 9 जना भेटिनु, त्यसपछि फेरि सङ्ख्या बढ्दै जानु, यसले चाहिँ नेपालमा खुल्न सक्छ। जो हाम्रो चाहिँ एउटा न्युज छ नि बाहिर बाहिर जो एउटा न्युज आइरहेको छ कि खोल्न सक्छ भन्ने, यो चाहिँ अलिकति कम हुन सक्छ है। नेटवर्क एकदम कम छ दिदी, यो नेटवर्कले गर्दा पनि लाइभ हेर्नेहरू घट्दै जाने कन्डिसन हुन्छ, किनभने नेटवर्क एकदम कम छ। यहाँहरूले लाइक्स गरिदिनु भएको छ, सेयर गरिदिनु भएको छ, कमेन्ट्स गरिदिनु भएको छ, पक्कै पनि धेरैसम्म रिच हुन सक्छ भिडियो, मैले आशा गरेको छु। र म बिन्ती चाहन्छु, भारतमा बस्ने विभिन्न सङ्घ संस्थाहरूलाई अनुरोध गर्न चाहन्छु, यो बेला हजुरहरू सबैले चाहिँ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, तर आफ्नो घरभन्दा बाहिर, आफ्नो कोठाभन्दा बाहिर नजानुहोला। हामी बुवाको पनि कहाँ पनि भारतमा 7 जना जति हुँ, सेफमा रहनुहोला, हाम्रो शुभकामना लेख्नुभएको छ। Thank you so much. चन्द्रजीले गुड जब लेख्नुभएको छ। खै केपी खनालजी लेख्नुभएको छ। नेटवर्कले एकदम धोका दियो, सो म चाहिँ देखिरहेको छैन होला। किन नेटवर्क गइरहेको छ मलाई पनि थाहा भएन। नेट आइरहेको छ कि छैन? नेटवर्कले एकदमै यस्तो कन्डिसनमा नेटवर्क गयो भने चाहिँ है लाइभ हेर्नेलाई पनि रहर लाग्दैन, लाइकै गर्ने मन लाग्दैन। यस्तो गर्दाखेरि बुढी औँला दबाउने पनि मन लाग्दैन। लाइभ आइरहेको छ कि छैन? नेटवर्क एकदमै कमेन्ट गरिदिनु होला, लाइभ सुनिरहेको छ, कमेन्ट्स नै आएको छैन, लाइभ नै आएको छैन कि जस्तो लाग्यो मलाई त। नेटवर्कले कस्तो धोका दिइरहेछ, लाइक पनि भएन, कुनै लाइकको सङ्केत पनि। लाइभ आइरहेको छ कि छैन खै कुनै। र यहाँहरू सबैलाई हाम्रो भन्ने रिक्वेस्ट यही नै हो। कमेन्ट्स आएको भए पनि थाहा हुन्थ्यो लाइभ आइरहेको छ किनभने I think live आइरहेको छ कि आज एकदम नेटवर्क कम छ, नेटवर्क एकदमै कम छ आज। हामीलाई बिजोग छ दाजु लेख्नुभएको छ एकजनाले। 40,000 भारतमा 40,000 पुगेको छ, हामी भोक भोकै छौँ, खाना पाइरहेको छैनौँ, हामी आफ्नै देश नेपालमा आउन चाहन्छौँ लेख्नुभएको छ। यहाँहरूलाई फेरि पनि रिक्वेस्ट गरौँ कि जुन देशमा हुनुहुन्छ त्यो देशमा ओके सुनेको छु, त्यो देशमा यहाँहरूले कोअर्डिनेसन गरिदिनु होला। यो बेला चाहिँ विरोधभन्दा पनि यो बेला तपाईँहरूलाई अप्ठ्यारो पर्यो, खानाका लागि कुनै पनि देशमा कुनै पनि ठाउँमा भोकै बस्नुपर्ने कन्डिसन आउँदैन र भोकै कुनै पनि देशमा बसाइरहेको छैन। यो बेला तपाईँलाई अप्ठ्यारो पर्यो, यो बेला तपाईँलाई चाहिँ भोकै बस्नु पर्यो भारतमा भने पनि कल गर्नुहोस् हामीलाई। तपाईँहरूको लागि कलमा हाम्रो फोन नम्बर छँदैछ, फेसबुक पेजमा तपाईँले म्यासेज गर्नुहोस्। हाम्रो भिडियोलाई नपुगेको ठाउँमा तपाईँले जसरी लाइक गर्नुभएको छ यसको अस्तित्व छ, यसको भ्यालु, यसको के भन्छ महत्त्व छ। सो तपाईँहरू सबैलाई यदि म अनुरोध गर्न चाहन्छु, इन्डियामा बढ्दै गयो भनेर तपाईँ नडराउनुहोस्, तपाईँहरूको मनलाई चाहिँ एकदमै स्ट्रङ बनाउनुहोस्, भनेको पावरफुल, एकदमै तपाईँहरू सशक्त बनाउनुहोस्। तपाईँको मन एकदमै सशक्त भयो भने मात्रै अगाडि बढ्ने हो। हामीलाई 40,000 लागोस्, मानौ 50,000 लागोस्, हामी आफू सुरक्षित रह्यौँ भने हामीलाई कोरोनाले आवा छुन सक्दैन। हामी कसरी सुरक्षित हुने त्योतर्फ ध्यान दिनुहोस्। र यो बेला नेपाल फर्किनु भनेको पनि हाम्रै लागि चाहिँ अप्ठ्यारो हुनसक्छ है, हाम्रै लागि गाह्रो हुनसक्छ है, हामी आफै अप्ठ्यारोमा पर्न सक्छौँ है भन्नुपर्छ। किनभने बाटोले हामीलाई अप्ठ्यारो पार्न सक्छ, सरी हाम्रो बाटो यातायातको कन्डिसन्सले हामीलाई अप्ठ्यारो पार्न सक्छ। त्यसैले हामी आफै कसरी सुरक्षित रहने आफ्नो ठाउँमा है। यो बेला धेरै भ्रामक समाचारहरू आउन सक्छन् नेपालमा, के अरे नेपालमा के भन्न सक्छ, नेपालमा के अरे नेपालमा खुल्न थाल्यो, अब त गाडी खुल्छ कि क्या हो, अब चाहिँ गाडीहरू खुल्छ, अब त नेपाल जान पाइन्छ कि क्या हो, यस्ता समाचारहरू तपाईँले सुन्नुहुन्छ होला हो। यो भ्रामक समाचार मात्र हो अहिले है। देशको यातायातले गर्दा एक ठाउँबाट अर्को ठाउँले गर्दा त्यहाँको वातावरणले पनि हामीलाई असर गर्छ, हामीलाई अप्ठ्यारोमा पार्न सक्छ है। हामीले वातावरणलाई हामी भारतको मुम्बईबाट हामीलाई ल्याउँछ कि सरकारले, यो भिडियो लाइक गर्नुहोस्, नेपाल सरकारले खुसीको खबर भारतबाट अल्पत्र परेका नागरिकलाई ल्याउने भयो, यस्ता खालका समाचारहरू केवल त्यो भ्युज बढाउनका लागि राखिएका मात्रै हुन्। यो बेला कुनै पनि देश, कुनै पनि ठाउँ, कुनै पनि क्षेत्र कसैको अधीनमा रहेको क्षेत्र छैन। यो बेला तपाईँको कोठा, तपाईँ बस्ने ठाउँ, तपाईँ बस्ने घर, तपाईँ बस्ने क्षेत्र चाहिँ सुरक्षित बनाउनका लागि तपाईँ एकजनाको सबैभन्दा ठुलो महत्त्वपूर्ण के अरे महत्त्वपूर्ण स्थान रहन्छ। तपाईँ आफू कसरी सुरक्षित रहने? भोको भने नि भोको रहने कुरा रहँदैन, भोको कोही पनि रहँदैन। नेपालमा भोको अथवा भारतमा भोको रहँदै रहँदैन, किनभने भारत सरकारले पनि विभिन्न ठाउँमा बाँडिरहेको छ। समाचारहरू सुन्नुहोस्, विभिन्न कलाकारहरूले बाँडिरहेका छन्, विभिन्न सामाजिक व्यक्तित्वहरूले बाँडिरहेका छन्। यो बेला केवल भ्रामक समाचारहरू मात्र आइरहेका छन्। तपाईँलाई जानकारी दिउँ कि नेपालमा 25 गतेपछि एकदमै खुल्छ अब है, 25 गतेपछि समाचार खुल्ने भयो भन्दै थियौँ, तर आज हेर्नुहोस् 10 जना थपिए, जसमा एकै ठाउँका 9 जना थपिए। 9 जना नेपालगञ्जका थपिनुभन्दा 1-2 दिन अगाडिको समाचार तपाईँले सुन्नुभयो कि सुन्नु भएन? एकजना व्यक्तिलाई कोरोना सङ्क्रमण देखिएको थियो। एकजना देखिने बित्तिकै त्यसको 2-4 दिनपछि, मलाई लाग्छ 2-3 दिनपछि फेरि 9 जना थपियो। त्यो पनि कहाँ? नेपालगञ्जमा। त्यो पनि कहाँ? एउटै ठाउँमा। त्यसैले म गुजरातबाट हो कलमी लेख्नुभएको छ, प्लिज राखिदिन सक्नुहुन्छ। म गुजरातमा रहनुभएका केही नेपाली काम गर्ने व्यक्तित्वहरू जो चाहिँ सरकारी नभएर तपाईँहरूका लागि काम गर्नुहुन्छ, उहाँहरूलाई सर गर्न सक्छन्। धेरै राम्रो विचार दाई, खुसी लाग्यो। म चाहिँ लम्कीबाट, अहिले चाहिँ हाम्रोतिर नि माहौल भन्नुपर्दा एकदमै राम्रो छ, सबैले लकडाउनको पालना गरिरहनु भएको छ भन्नुभएको छ न्युपाने राजेशजीले। तपाईँ पनि लम्कीमा हुनुहुन्छ, स्वयं म पनि लम्कीमै छु। यो बेला म पनि लम्कीमै छु र यहाँहरूसँग हुनसक्छ बाँडेर हुन्छ, पाउनु पर्यो नि, कुरा जायज गरौँ लेख्नुहुन्छ। बाँडेर भन्दा पनि यहाँहरूले मलाई जहाँसम्म हुन्छ हजुरहरूले हामीलाई म्यासेज गर्नुहोस्। हजुरहरू भोकै हुनुहुन्छ भने पनि हामीलाई फोन गर्नुहोस्, हाम्रो पेजमा फोन नम्बर छ। हामी फरक यति हो, हामी युट्युबमा तडक भडक गर्दैनौँ। हामीलाई चाहिँ तपाईँलाई दिनुपर्छ भने तपाईँहरूलाई चाहिँ हामी म्यासेज गरिदिन सक्छौँ, तपाईँहरूलाई कोअर्डिनेसन गरिदिन सक्छौँ। हामीलाई गाली गर्न आउँदैन, हामीलाई रिसाउन आउँदैन। हामी स्वच्छ अभियानका अभियन्ता हौँ। कोही यहाँ आएर गाली गर्नुहुन्छ, कोही चाहिँ यहाँ आएर रिसाउनुहुन्छ भने त्यो हाम्रो तर्फबाट चाहिँ जम्दैन है। सर नेताको कुर्सी मात्र महत्त्व छ, नेपाली जनताको केही महत्त्व छैन भन्नुभएको छ। यो त समयले देखाउने कुरा हो। हामी चाँडै यो समय बदलौँ। हामी जस्ता युवाहरू लाग्यो भने अवश्य पनि यो सोसाइटी बदलिन सक्छ। त्यसका लागि तपाईँ हामी बदलिन आवश्यक छ। तपाईँ हाम्रो सोच बदलियो भने अवश्य पनि कन्डिसन बस्न सक्छ। चौमाला कैलालीतिर पनि आउनु पर्यो भन्नुभएको छ। बरु सबैजनाले जय भए पनि त्यसै राम्रोसँग बस्नुहोला भन्नुभएको छ। एकदमै दिदी जहाँ हुनुहुन्छ एकदमै यो भन्दाखेरि तपाईँहरूलाई मलाई गाली गर्नुहुन्छ होला है, मलाई गाली गर्नुहुन्छ होला, जहाँ बस्यो त्यहाँ बस्नुहोस् भन्नुहुन्छ, हामीलाई घर आउने मन छ भन्नुभएको भन्नुहुन्छ होला। सबैलाई रहर पनि हुन्छ आफ्नो घर आउने, तर के हो कुरा भने यहाँनिर घरभन्दा पनि यहाँनिर तपाईँको प्राण, तपाईँको चाहिँ मस्तिष्क, तपाईँको चाहिँ ले तपाईँलाई कहाँ लिन्छ भन्ने कुरा हो। तपाईँ यदि यहाँनिर आफ्नो घर तपाईँ बस्ने कोठा सोच्नुभयो भने तपाईँलाई एकदमै सजिलो हुनसक्छ। होइन म मेरो घरै जान्छु भन्नुहुन्छ भने तपाईँलाई अप्ठ्यारो पार्न सक्छ है। त्यसैले तपाईँको घर भनेको तपाईँको अहिलेको कोठा नै तपाईँको घर हो है, त्यो सोच्नुपर्छ। किन हो भने यो बेला हजुरहरूका लागि बाहिर जानु भनेकै यो बेला महामारी हेर्नुहोस् त, दुनियाँ पैसाका पछाडि लाग्थ्यो, यो बेला हामी पैसा नकमाउनका लागि, घर नदेख्नका लागि कति टाढा गइरहेका छौँ है, कति टाढा गइरहेका छौँ हामी, कति लुकिरहेका छौँ, कति लुक्नु परेको छ यो सङ्कटको बेला। अहिलेसम्म कुनै यसको हामीलाई कुनै यसको रोगको कुनै पनि एउटा चाहिँ यसको औषधि निस्केको छैन भनेको यो यसले हामी मानिसलाई नै एउटा सचेतना दिइरहेको छ। हामी मानिस, हाम्रो घमण्ड, हाम्रो अहङ्कार, हाम्रो चाहिँ त्यो हुन्छ नि, त्यो घमण्डलाई चाहिँ पेलिरहेको छ। यो एउटा भाइरसले विश्वका हरेक मानिसलाई, मानिसभित्रको घमण्डलाई, मानिसभित्रको अहङ्कारलाई, मानिसभित्रको त्यो पैसाप्रतिको मोहलाई कहाँसम्म फ्याँकेको छ हेर्नुहोस् त। यो हामीलाई भाइरसले एउटा चेतना दिइरहेको छ। यो चेतना बुझ्नुपर्छ हामीले। र दूतावासलाई हामीले काम होइन भन्छ भाइ लेख्नुभएको छ भन्नुभएको छ। तपाईँले मलाई ट्विटरमा म्यासेज गर्नुहोस्, म ट्विटरमा राजदूतसँग मेन्सन गर्छु र राजदूतसँग मेरो म्यासेजको रेस्पोन्स भएको थियो। हजुरले मलाई फोन गर्नुहोला, हजुरले मलाई पेजमा म्यासेज गर्नुहोला। यो भिडियोलाई लाइक गरिदिने विभिन्न व्यक्तित्वहरूलाई म धन्यवाद दिन्छु। यो भिडियोलाई मन पराइदिनु भएको छ, हाम्रो पेजलाई माया गर्नुभएको छ, फलो गर्नुभएको छ। हामी पनि त्यही अनुसार तपाईँलाई माया र स्नेह दिँदै गर्नेछौँ। हामी तपाईँसँग साक्षात्कार गर्नका लागि आएका छौँ। यो साक्षात्कार गर्नुको एउटै मात्र रहर हो कि तपाईँहरू कोही अप्ठ्यारोमा पर्नुभएको छ भने हामीले दूतावाससँग कोअर्डिनेसन गर्न सकौँ। यदि दूतावासले मानेन भने हामी तपाईँहरूलाई त्यो क्षेत्रका स्थानीय, त्यो क्षेत्रमा लागिरहेका स्थानीय भनेको तपाईँ बस्नुभएको स्थानीय क्षेत्र, त्यहाँको स्थानीय क्षेत्र, कुनै पनि देशको स्थानीय क्षेत्रमा तपाईँहरू खटिरहनु भएको ठाउँमा जहाँ चाहिँ नेपाली सङ्घ संस्थाहरू लागिरहनु भएको छ, ती सङ्घ संस्थाहरूलाई हामी कोअर्डिनेसन गर्न सक्छौँ। Som Tamang sir, hello, how are you sir? धेरै धेरै धन्यवाद लेख्नुभएको छ। Thank you so much Som sir. न्यानो सम्झना छ हजुरलाई, न्यानो माया छ, आराम हुनुहुन्छ होला, आराम रहनु होला र आरामको अपेक्षा हामीले राखेका छौँ। र यति भन्दै यहाँहरू सबैलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु, आफआफ्नो ठाउँमा सुरक्षित बस्नुहोला। यो बेलासम्म मेरो भिडियो मन पराइदिनु भयो, मेरो भिडियोलाई लाइक गरिदिनु भयो, मेरो भिडियोलाई माया गरिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद। यहाँहरू सबैको कमेन्ट्स, यहाँहरू सबैको लाइक्सले हामीलाई अझै ऊर्जावान बनाएको छ। र आज हाँसो दिवस पनि हो, आफ्नो मनलाई मुस्कुराहट गर्दै गर्नुहोला। यो भाइरसलाई एउटा हाम्रो हँसिलो मुहारले हराउने प्रयास पनि गरौँ। हाम्रो आत्मालाई सबभन्दा ठुलो आत्मा बल भन्छ नि, हामी जबसम्म आफ्नो आत्मबललाई सबभन्दा ठुलो राख्दैनौँ, हामी आफू डराउँछौँ नि, तब हामीलाई आफैले सङ्क्रमणले छुन सक्छ। हामी डराउने होइन, हामी चाहिँ एकदम बलियो, हामी मोटिभेट हुने हो। जसरी पनि हामी मोटिभेट हुनुपर्छ। तपाईँसँग कस्तो सङ्गत गर्छ त्यही सङ्गतले तपाईँलाई बनाउने हो। जस्तो कि तपाईँ पोजिटिभ कुरा गर्नुहुन्छ भने तपाईँ सधैँ पोजिटिभ, तपाईँको दिमागमा सकारात्मक कुराहरू भरिँदै जान्छ। यदि तपाईँ नेगेटिभ अथवा नकारात्मक बोल्दै जानुभयो, नकारात्मक सुन्दै जानुभयो, नकारात्मक देख्दै जानुभयो भने तपाईँको दिमागमा स्वतः, तपाईँलाई त्यो बनाउनै पर्दैन, तपाईँको दिमागमा स्वतः नकारात्मक कुराहरू भर्दै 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 जे देखि पनि तपाईँलाई नराम्रो लाग्छ, जे देखि पनि तपाईँलाई राम्रै देखे पनि भोलि बिहान तपाईँको दिमागमा नकारात्मक नकारात्मक भरिँदै गयो, या बन्द हडताल यो सबै कुराहरू हुन्छ नि, भत्केको बिग्रेको सकिएको यस्ता यस्ता तपाईँहरूले समाचार सुन्नुभयो भने तपाईँको दिमागमा त्यही बाहेक अरू केही पनि भेटिँदैन। त्यसैले त हाम्रो फेसबुक पेजमा कहिल्यै पनि हामी नेगेटिभ कुराहरू, कहिले पनि हामी त्यो विद्रोहका कुराहरू, कहिले पनि हामी त्यस्तो मनमा नराम्रो आउने कुराहरू हाल्दै हाल्दैनौँ। किनभने हाम्रो दिमागलाई हामीले नै पालन गर्ने हो, पोषण गर्ने हो। हामीले पोजिटिभ कुराहरू सिक्न सक्यौँ भने हाम्रो दिमाग पोजिटिभ हुँदै जान्छ, होइन? हामीले चाहिँ नेगेटिभ मात्र सोच्दै हिँड्यौँ भने हाम्रो दिमाग स्वतः नेगेटिभ हुन्छ। हामीले कसैलाई नेगेटिभ देख्नै पर्दैन, जे चिज पनि हामी नराम्रो देख्छौँ। यदि राम्रो देख्ने हो भने हामी बिचमा धेरै चिजहरू राम्रा हुँदैछन्, राम्रा हुनेछन् र राम्रा हुँदै जानेछन् र हामी सोच्नेछौँ हामीले यो भाइरसले हामीलाई चेतना दिएको छ कि हामी आफ्नो सुरक्षा गरेका छैनौँ र आफ्नो सुरक्षाका लागि हामी पैसाका पछाडि हिँडेका छौँ। पैसा हाम्रो लागि ठुलो कुरा होइन भन्ने कुरो र हरेक कुराहरू चाहिँ यहाँनिर देखाएको छ। हेलो केपी सर, हामी अहिले इन्डियाको महाराष्ट्रमा छौँ। हामीलाई हाम्रो होटेलले खानाको व्यवस्था गरेको छ, बट मेरो छेउछाउमा हाम्रा नेपालका साथीहरू छन्, धेरै छन्, उनीहरूलाई खानाको व्यवस्था केही छैन। यही सरकारले पनि केही हेरेको छैन। हामीलाई हाम्रो नेपाल सरकार, हामीलाई नेपाल सरकारसँग माग गर्नु पर्यो कि हामी नेपाल आउन चाहन्छौँ, किटा खानको व्यवस्था छौँ कि किट खानको व्यवस्था गर्नु पर्यो भन्नुभएको छ। मुम्बई कुन ठाउँ हो हजुरले मलाई म्यासेज गर्नुहोला। महाराष्ट्रमा धेरै सामाजिक व्यक्तित्वहरू हुनुहुन्छ। हामीले खाना खुवाउन र खाना खुवाउने व्यवस्था हामी गर्छौँ र फर्किने तपाईँहरू भयो भने त्यो बेला पनि हामी कोअर्डिनेसन गरौँला। तत्काल फर्किन व्यवस्था हुन्छ त म भन्न सक्दिनँ, तर तपाईँहरू भारतमा कोही भोकै हुनुहुन्छ भने, महाराष्ट्रमा तपाईँ भोकै हुनुहुन्छ भने प्लिज मलाई चाहिँ म्यासेज गर्नुहोला। मोनिका भट्टराईजीले हेलो लेख्नुभएको छ, हेलो मोनिका। सुरेश सिंहजीले गुड जब लेख्नुभएको छ। बच्चु खड्काजीले नमस्ते हजुर लेख्नुभएको छ। धर्मजीले गुड जब लेख्नुभएको छ। बुटोलदेखि मोनिकाजीले हेर्दै हुनुहुन्छ, न्यानो सम्झना छ, सही कुरा हजुर लेख्नुभएको छ। र हेलो केपी दा, म चाहिँ कुवेतबाट हेर्दैछु भन्नुभएको छ, thank you so much Kuwait. र यति भन्दै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यहाँहरू सबै सुरक्षित बस्नुहोला, यहाँहरू सबै सुरक्षित रहनु, प्रकाश, यहाँहरू सबै सुरक्षित रहनुहोला, यहाँहरू सबै चाहिँ सुरक्षित रहेर चाहिँ अगाडि बढ्नुहोला। र म पनि गाउँतिरै छु। हजुरको बिग फ्यान हो लेख्नुभएको छ, thank you so much. मेरो पनि बिग फ्यान हुनु त रहेछ। कञ्चनपुर अहिले चाहिँ साउदीबाट हेर्दैछु लेख्नुभएको छ, thank you so much. Monikaji thank you so much, हजुर मेरो एउटा बिग फ्यान पर्नुभयो, धेरै मध्ये एकजना बिग फ्यान हुनुहुँदो रहेछ। खुसी लाग्यो यहाँलाई, न्यानो माया छ, सधैँ तपाईँहरूको माया मोह बढ्दै जाओस् र यहाँलाई धेरै धेरै धन्यवाद कि फ्यान हुनुभयो। अरू त नहोलान् तर दुई चारजनाले मन पराउनुहुन्छ। के छ दाइ लेख्नुभएको ठिक छ। सुमनजी राम्रो, केपीजी लेख्नुभएको छ, के गर्नु बेकार छ लेख्नुभएको छ। एकदमै नआत्तिनुहोस्, नेगेटिभ नसोच्नु। मैले अघि पनि भने हाम्रो दिमागमा के भर्ने भन्ने कुरा सबभन्दा ठुलो रहन्छ। यदि हामीले नेगेटिभ भर्यौँ भने हाम्रो दिमाग स्वतः नेगेटिभ हुँदै जान्छ, यदि हामीले पोजिटिभ भर्यौँ भने हाम्रो दिमाग स्वतः पोजिटिभ हुँदै जान्छ, हाम्रो मस्तिष्क स्वतः पोजिटिभ हुँदै जान्छ। त्यसैले हाम्रो हातमा छ हामी पोजिटिभ हुने या हामी नेगेटिभ हुने है।
हस्, thank you. Hello KP sir, म इन्डियाको आन्ध्र प्रदेशबाट तनावमा छु लेख्नुभएको छ। आन्ध्र प्रदेशमा हुनुहुन्छ जो जो जहाँ जहाँ हुनुहुन्छ प्लिज मलाई म्यासेज गरिदिनुहोस्, हामीले हुन सक्ने हेल्प गर्न सक्छौँ है। लकडाउनमा तनाव लेख्नुभएको छ रमेशजीले। म मुम्बईबाट हेर्दैछु भन्नुभएको छ। म तपाईँको कार्यक्रम प्रायः हेर्दैछु, सबै हेर्छु लेख्नुभएको छ जितेन चौधरीजीले, thank you. म इराकबाट हेर्दैछु मिसु लेख्नुभएको छ, मिसु। जापानबाट हेर्दैछु गुड जब लेख्नुभएको छ दिनेशजीले, thank you so much Japan. As we always लेख्नुभएको छ होला है, टु बी थिङ्क पोजिटिभ लेख्नुभएको छ। के छ भाइ आजभोलि एकदम ठिक छ। हस्, thank you so much everyone. अहिले चाहिँ वातावरणमा चिसो भइरहेछ है गाउँतिर। यो वातावरण सधैँ राम्रो हुँदै जाओस्। मलाई म्यासेज गर्नु होला। Thank you Jaychandra Surya, धेरै दिनपछि आएको छु, एउटा फोटो हाल्छु होला, आज हाँस्ने दिन हो, फोटोमै हाँस्नु होला है एकछिनपछि। र thank you. र मैले भने आफ्नो मनलाई एकदम पोजिटिभ बनाउनु होला, नआत्तिनु होला, नहडबडाउनु होला, के अप्ठ्यारो पऱ्यो भने म्यासेज गर्नु होला है। Thank you. Jay Chandra Surya, good bye.